अहिलेसम्ममा यस्तो निकम्मा सरकार मैले कहिले हेरेको थिएन। र यो कोही भन्छ 72 अर्बमा बेचेको हो, कोही भन्छ के बेचेको हो। यो मलाई नि जहाँसम्म लाग्छ यो नबेचिकन त नेपालको भूभाग अर्काको उमा कसरी जान सक्छ र? अर्काको जग्गामा आफ्नो जग्गामा आफ्नो लाल पूर्जामा आफ्नो नक्सामा पार्न खोज्यो भने के यो हुन?
जितना जे अपन जे नेता सब ये जितना ई साला सब जे अपन मानू अपन नेपाल बेच लेलकै साला, अब नेपाल बेच रहल छै, नेपाल बेच लेलकै, डायरेक्ट कोई कब्जा केना कऽ सकैए, न कऽ सकैए, डायरेक्ट अपना नक्शामे के आनि सकैए? जब तक न बेचने है ई प्रमाण सुनै छी कतना अरबमे बेचने छै, 72 कतना 72 अरबमे बेचने छै सुनि रहल छी। जब जे न बेचने तब ओ मीडियामे कतना मीडिया से हमहूँ न्यूज सुनै छी, कतना मीडियावला प्रसारण करै छै कि 72 अरबमे बेचने छै। झूठ के बोल मीडियामे आबे न सके, झूठ लोग बोले न सके। जब तक बेचने ही बात एलै कतऽ से, केना एलै ई मीडियामे बात सब, केना सुनि रहल छी आइ मीडिया न्यूज केना सुनि रहल छी? ताहि दुआरे हम ई कहि रहल छी कि साला अपन जगह अपन नेपाल आमाके बेचैवला आदमी साला ओकरा हम कहै छी न मर जेतै बेटी।
तेरे को सब लोग नेपाल में देखो, नेपाल में भी तो तेरे को बहुत मानता था, लेकिन अभी आके तेरे को सब जूता मारता है। क्यों मारता है? सोचना तेरे को मांगता है ना कि क्यों तेरे को मार रहा है अभी। हाँ, तुम सोचो कि तुमको क्यों मार रहा है अभी। तुम मेरे नेपाल देश का जितना भूभाग है उसमें से तुम हड़पना चाहते हो। एक तो पहला भी उतना बहुत ज़्यादा हड़प लिए हो। अब
तेरे को ये बुद्धि कौन सा दिया है नेपाल का जन्मभूमि बेचने के लिए? तुम भी साला तुम बोलता है मेरा इंडिया इतना बड़ा है, इतना धनी है, इतना ये है वो है, लेकिन हमारा नेपाल इतना ही छोटा है। इतना मैं मेरा जन्मभूमि है, ये धरती माँ है, मेरा जन्मभूमि है साला, इस धरती से मैं जन्मा हुआ हूँ, मेरा प्यार है, मेरा आमा बुआ से बहुत प्यारा है वो साला। लेकिन तुमको बुद्धि कौन सा दिया है साला? जो तेरा माँ बाप साला जन्म दिया है वो साला धिक्कार।
हेलो दर्शक नमस्ते, नवलपरासी टीभीमा स्वागत छ। तपाईको साथमा म लक्ष्मीनारायण गुप्ता आज फेरि पनि उपस्थित भइसकेको छु र आज मेरो साथमा तीनजना साथी जोडिसक्नु भएको छ। यो नेपालमा भइरहेको विवाद, सीमा विवादको बारेमा कुराकानी गर्नको लागि उहाँहरूसँग म सम्पर्क गरेछु र उहाँ मसँग जोडिसक्नु भएको छ तीनजना साथीहरू। अहिले के कस्तो स्थिति रहेछ नेपालको र त्यसलाई समाधान गर्ने केही तरिकाहरू उहाँ भन्नुहुन्छ, केही आफ्नो कुराहरू राख्नुहुन्छ यो मिडियामा। त्यसको लागि म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको छोटो परिचय।
मेरो नाम चाहिँ रोहित कुमार शाह, घर चाहिँ मोतीपुर, जिल्ला सर्लाही पर्यो।
धन्यवाद। तपाईँको?
मेरो नाम रामकुमार राजवंशी, घर मोरङ जिल्ला, धनपाल गाउँपालिका, वडा नम्बर 6।
उहाँ एकजना अरू साथी बस्नु भएको छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। मेरो नाम वीरेन्द्र कुमार यादव, मेरो जिल्ला सिराहा हो अनि हाल नगरपालिका सुखीपुर हो।
परिचय भन्नु। हाम्रो देशमा अहिले सीमा मिचेको विवाद चलिरहेछ, यो कुन आधारले लग्ने हो भने कस्तो तरिकाले त्यसलाई समाधान गर्न सकिन्छ, त्यसको बारेमा तपाईँहरूको के विचार रहेछ, के गर्दा सही हुन्छ? त्यसको लागि रोहित तपाईँ के भन्नुहुन्छ?
म त पहिला यही भन्न चाहन्छु कि म त नेपालीमा बोल्दैन, म त हिन्दीमा बोल्छु हैन, ताकि मोदीले नि बुझोस् हैन, अनि नेपालको प्रायः जसो सबैले बुझ्छ हैन, त्यही भएर म हिन्दीमा बोल्छु। ये जो बोल रहा है इंडिया लोग कि दूध मांगोगे तो खीर दूंगा, कश्मीर मांगोगे तो चीर दूंगा। अरे तुम्हारे लिए जैसा कश्मीर है वैसे हमारे लिए कालापानी है ना, समझा करो। इसीलिए बोलता है, पहले मोदी बोलता था ये करेंगे वो करेंगे, चलो अच्छा हुआ इंडिया में तुम लोग अच्छा किया है, हम पहले मोदी को भी मानते थे, लेकिन अभी आके तू ऐसा किया है कि तेरे को सब लोग नेपाल में देखो, नेपाल में भी तो तेरे को बहुत मानता था, लेकिन अभी आके तेरे को सब जूता मारता है। क्यों मारता है? सोचना तेरे को मांगता है ना कि क्यों तेरे को मार रहा है अभी। हाँ, तुम सोचो कि तुमको क्यों मार रहा है अभी। तुम मेरे नेपाल देश का जितना भूभाग है उसमें से तुम हड़पना चाहते हो। एक तो पहला भी उतना बहुत ज़्यादा हड़प लिए हो, अभी भी उतना हड़प रहे हो, तो हम लोग सोचो हम लोग कहाँ रहेंगे, क्या खाएंगे, कहाँ सुतेंगे। हाँ, तुम लोग जब नेपाल को नेपाल को इंडिया बना दोगे तो हमारे नेपाल का तो कुछ नहीं रहेगा है ना, नेपाल का तो नक्शा में से नाम ही कट जाएगा। तो इसीलिए मैं कहना चाहता हूँ कि तुम ऐसा मत करो, और नहीं तो तुम लड़ाई करने में लगे हो तो ठीक है, हथियार से नहीं, हमको पता है तुम्हारे से हम कमज़ोर है, हम हथियार में नहीं सकेंगे तुमसे, लेकिन दम है तो आके आमने सामने आके लड़ो, तब तुमको पता चलेगा कि नेपाली का पावर कितना है।
ठिकै छ, रोहितजीले पनि आफ्नो कुरा राख्नु भएको छ। बिस्तारै हामी तिनटै साथीहरूसँग कुरा गर्नेछौँ र अब बिचको दाइमा जान्छु म, बिचमा बस्नु भएको छ, उहाँसँग म कुरा गर्नेछु। दाइ, कस्तो समाधान गर्दा राम्रो हुन्छ, कस्तो बाटोतिर लाग्दा यसको समाधान हुन्छ दाइ?
अब यसको समाधानको लागि भन्नुपर्दा जस्तो कि हाम्रो आफ्नै घरमै चोरहरू लुकेर बसिराखेको छ भनेपछि घरकै चोरहरूले बाहिर नाना थरीका कुराहरू गर्छन् भनेपछि जस्तो कि अहिले के अरे कुन ज्योतिषे अर्जुन छेत्री, त्यो ऊ आफै कहिले मर्छ, कुन दिनमा, कति गते, कुन तारिकमा र कुन डेटमा मर्छ त्यो ज्योतिषे? के को ज्योतिषे? आज 21औं शताब्दीमा मान्छे कहाँबाट कहाँ पुगिसक्यो, यो ज्योतिषेलाई कसले मान्छ? न्युज मिडियामा आएर यो भनोस्, यो कन्फर्म गरोस् कि म यति तारिकको मर्दैछु, म यसरी मर्दैछु भने चाहिँ अनि हामी मान्छौँ कि त्यो सहीमा ज्योतिषे हो। त्यो साले झारपातहरू कोही रातो लुगा लगाउँदैमा, जोगीको भेष लाउँदैमा त्यो ज्योतिषे हुने होइन। र देश जुन सीमा मिचिने कुरोमा जुन छ, यो ऋषि धमला जस्तो मैले त सुनेको हो, ऋषि धमला जस्तो वरिष्ठ पत्रकारले जुन भन्छ कि नेपालको नक्सामा पहिला पनि थिएन कालापानी र अहिले पनि छैन, कुनै प्रुफै छैन। न्युज 24 मा रवि लामिछानेले भनेको थियो यो कुरो कि प्रुफ छ अरे। जब एउटा मिडियासँग प्रुफ छ, अर्को मिडियाले भन्छ प्रुफ छैन, आफैमा पहिला छलफल, आफैमा वार्ता किन गर्दैन? देशमा यत्रो आन्दोलन भइराखेको छ, एउटाले भन्ने छ, एउटाले भन्ने छैन, के हो यो खेलो? सब यो मिलिजुली यिनीहरूको ऊ हो। र हाम्रो भनौँ भने अहिलेसम्मको मैले 40 वर्षको एज भयो, अहिलेसम्ममा यस्तो निकम्मा सरकार मैले कहिले हेरेको थिएन। र यो कोही भन्छ 72 अर्बमा बेचेको हो, कोही भन्छ के बेचेको हो। यो मलाई नि जहाँसम्म लाग्छ यो नबेचिकन त नेपालको भूभाग अर्काको उमा कसरी जान सक्छ? अर्काको जग्गा म आफ्नो जग्गामा, आफ्नो लाल पूर्जामा, आफ्नो नक्सामा पार्न खोज्यो भने के यो हुन सक्छ नबेचिकन? यो सब मिलीभगत हो, अरू त म के भनौँ यसको बारेमा। अब उनीहरूले नै चुप लागेर बसेपछि त हामी एउटा सर्वसाधारण गरी खाने मान्छे,
सरकारहरूलाई तपाईँले के कस्तो सन्देश दिनुहुन्छ? आजसम्म हाम्रो प्रधानमन्त्रीज्यू पनि केही एक्सन लिनु भएन, मिटिङमा मिटिङ भइरहेछ तर त्यसको केही निष्कर्ष निस्केन, त्यसको बारेमा के भन्नुहुन्छ?
त्यसको बारेमा अब के भनौँ। अब उहाँहरूले त यदि बेचेको होइन भनेपछि राम्रो राम्रो त के भनौँ, अलिक भनौँ न जोडतोडले लागि पर्नुपर्ने हो यो विषयमा। अब एउटा साथीले अहिले भर्खरै भन्नुभयो रोहितले कि हतियारमा कमजोर छौँ इन्डियासँग, ऊमा कमजोर छौँ। हामी कुनै चिजमा उसँग कमजोर छैनौँ। विश्वको रेकर्डमा हेरौँ भने चाहिँ इन्डिया अङ्ग्रेजको गुलाम भइसकेको देश हो।
ब्ल्याक डग, ब्ल्याक डग तुमको लोग बोलता था,
हामी एउटै नेपाली हो, एउटै नेपाली हो कि विश्वमा कसैको गुलामी गरेको होइन र भएको नि छैन।
नहुने हो।
र हाम्रै देशको गोर्खाली सैनिकले गर्दा इन्डिया पनि अहिले सुरक्षित अनुभव गरिराखेको छ।
एकदमै
यति कुरो। तर हतियारमा कमजोर छौँ, यही हो हाम्रो कमजोरी। हामी आफै पहिल्यै हामी सोच्छौँ हामी कमजोर छौँ, हतियार छैन, यो छैन। पहिला नै के थियो र? पहिला जतिखेर लडाइँ भएको थियो अङ्ग्रेजसँग त्यतिखेर के थियो?
ढुङ्गा मुढाले लडेको नेपाली।
त्यही ढुङ्गा मुढा खुकुरीले लडेको हो, उनीहरूसँग बन्दुक थियो, हामीसँग केही थिएन। अहिले उनीहरूसँग मिसाइल छ भने चाहिँ के भयो? हतियार केही हुनेवाला छैन, हतियारले केही हुँदैन। चाहियो यो हतियार, जबसम्म यो दिमागको हतियार चल्दैन तबसम्म त्यो मिसाइल केही काम गर्दैन। अरू के भनौँ यो विषयमा? यो विषयमा त पटक पटक यस्तै भइराखेको छ। अब अर्को साथीलाई नि पालो दिउँ।
अनि इन्डिया सरकारले भनिरहेछ कि म मेरो देशमा भएको नेपालीहरूलाई सबैलाई म आफ्नो देशबाट निकालिदिन्छु, त्यसको लागि के भन्नुहुन्छ?
मलाई त यो कुरो सुनेर एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। जुन भोलि गर्छ त्यो आज गरोस्, जो आज गर्छ नि अहिले गरिदियोस्, अहिले पठाओस्, अहिले पठाओस्। र म यतिसम्म भन्छु कि जुन उनीहरूको इन्डिया र पाकिस्तानको जुन कुरो चलिराखेको छ, पहिल्यैबाट युद्ध चलिराखेको छ, सबलाई पठाएर हेरोस्, त्यसको एक महिनाभित्रमा इन्डिया 17 टुक्रा भएन भन्ने हामी नेपालीलाई भन्नुहोस्।
24 घंटा में 24 टुकड़ा तेरे को कर देगा रे इंडिया वाला, सुन ले तू।
अरू के भनौँ, म त भन्छु एकदम राम्रो कुरो भनेको छ त्यो के शाह, अमित शाह के शाह भन्छ नि,
इन्डियाको।
पठाओस्, जुन भोलि गर्छ त्यो आज गरिदियोस्, हेर्छु बिहारीहरूको पावर पनि कति छ।
आज गरे तो अहिले गर्छु, कति दम छ
ल अब म अर्को साथीसँग जान्छु। तपाईँको विचारमा यसलाई कसरी समाधान गर्न सकिन्छ सर?
धन्यवाद। मैले यो भन्न चाहन्छु नरेन्द्र मोदीलाई, अरे बाबा तेरे को ये बुद्धि कौन सा दिया है नेपाल का जन्मभूमि बेचने के लिए? तुम भी साला तुम बोलता है मेरा इंडिया इतना बड़ा है, इतना धनी है, इतना ये है वो है, लेकिन हमारा नेपाल इतना ही छोटा है, इतना मैं मेरा जन्मभूमि है, ये धरती धरती माँ है, मेरा जन्मभूमि है साला, इस धरती से मैं जन्मा हुआ हूँ, मेरा प्यार है, मेरा आमा बुआ से बहुत प्यारा है वो साला। लेकिन तुमको बुद्धि कौन सा दिया है साला? जो तेरा माँ बाप साला जन्म दिया है वो साला धिक्कार है साला उस पर। मैं ये बोलना चाहता हूँ, तुम साला ये 50 वर्ष साला तेरा आयु कितना वर्ष है साला, मेरा आयु कितना वर्ष है? तुमको ब्लड ये शरीर में यही है, मेरा भी यही है, तुम भी दाल चावल यही चावल खाता है, मैं भी यही चावल खाता है, लेकिन साला ये कलंक बोक के साला तुम ये 50-60 वर्ष को उम्र में मत जाओ साला। मैं ये बोलना चाहता हूँ नरेंद्र मोदीलाई।
हाम्रो देशको नेताजीहरूलाई के भन्न चाहनुहुन्छ?
मैथिलीमा, मैथिलीमा, मैथिली मैथिली मैथिली।
हम नेता सबके ई कहै ला चाहै छी, ई साला जितना जे अपन नेपालीमे जितना नेपालके नेता ये साला सब दोगला सब ये साला, कुकुर सब ये साला। आइ देखू इंडिया जगह बेचलकै, आइ इंडिया बेचने की कारण से? ई साला नेता सबके कमी के कारण से। आइ नेता सब साला दोगला छै कि कुकुर छै। चोद एहि नगरपालिकामे बजट गेलै चोद कोना के हमरा घर परिवार हमरा 2000 5000 मिलक चाही, ओहि लऽ के राजनीति करे। आइ कोनो गाँव घरमे कोनो पंचायती भेलै जो घूसखोरी बवाल भऽ रहल है, घूस पर बेचैवला नेता सब सब साला सबके ई हम कहै लए चाहै साला सब रे साला सब तू साला देश न बनाबऽ सकबी, दोगला नेता सब साली ई घरमे खाइ पिए सब ई तति भी कर सके और अपन देश नेपाल न चलाबि सके। हम ई कहै लए चाहबै कि जितना अपन नेपालमे राजनीति करैवला ये सब साला कुकुर सब यऽ कुछ नहि कर सकत। हम ई कहै लए चाहब जते ई रेडियो हमर वीडियो देख रहल छी, जितना हमर नेपाली साथी सब मैथिली भाषामे हम प्रसारण केने छी, जितना सब देख रहल छी एकरा शेयर से शेयर करू। आ ई जितना जे अपन जे नेता सब ये जितना ई साला सब जे अपन मानू अपन नेपाल बेच लेलकै साला, अब ई नेपाल बेच रहल छै, नेपाल बेच लेलकै डायरेक्ट कोइ कब्जा केना कऽ सकैए? न कऽ सकैए। डायरेक्ट अपना नक्शामे के आनि सकैए? जब तक न बेचने है ई प्रमाण सुनै छी कतना अरबमे बेचने छै, 72 कतना 72 अरबमे बेचने छै सुनि रहल छी। जब जे न बेचने तब ओ मीडियामे कतना मीडियासँ हमहूँ न्यूज सुनै छी, कतना मीडियावला प्रसारण करै छै कि 72 अरबमे बेचने छै। झूठके बोल मीडियामे आबे नहि सकै, झूठ लोग बोले नहि सकै। जब तक बेचने ही बात एलै कतऽसँ, केना एलै ई मीडियामे बात सब, केना सुनि रहल छी आइ मीडिया न्यूज केना सुनि रहल छी? ताहि दुआरे हम ई कहि रहल छी कि साला अपन जगह अपन नेपाल आमाके बेचैवला आदमी साला साला ओकरा हम कहै छी न मर जेतै सब साला ऊपरमे भगवानोके ऊपरमे साला ओकरा ठाउँ नहि मिलतै बेटीके। अपन जे केपी ओली अपन सरकार जे छै ओकरा हम कहै लए ई चाहै छी कि अब अपन मैथिली भाषामे ओ तऽ नहि बुझत, तर हम मैथिली भाषामे कहै छी अपन जते सुनैवला सब बुझबे करब। एकरा कहै छी कि कमतीमे कि ई जे विवाद छै ओकरा फैसला कर, पहिले जेना छलै तेनाहिए कर। आओर ई एकरा एहि लऽ के कहै छियौ कि जे अपन अपन जतबी छलै ततबी सन्तुष्टि करै लए कहै छियौ। हम ई कहै लए कहै छियौ कि नेपाल हमरा नहि चाही, नेपाल जतबी टा छै ओतबी टा चाही, नहि बड़ा चाही नहि छोट चाही, जे छै हमरा ओतबीमे सन्तुष्टि छै। आओर हमर छोटा टा देश छै ओकरा ओ नरेन्द्र मोदी जे कब्जा जे करि रहल छै, हमर जे जतऽ ई नेपालके नेता सब छै साला ओ साला कानमे तेल दऽ के साला कैला सुतल छै? साल सब ई अपन तलब खाइ लए, अपन तलब खाइ लए, अपना बहु बेटी अपन फैमिली पालै लए मात्रे ई साला राजनीति करै।
हामीले स्वतन्त्र रूपमा दिएर यसलाई समाधान गर्न सकिन्छ कि सकिन्न? तपाईँको विचारमा कस्तो भएर आउँछ?
अब स्वतन्त्र रूपमा सल्लाहले गयौँ भन्ने भन्छ नि मान्छे। अब लडाइँ गर्नुभन्दा सल्लाह गर्नु राम्रो हुन्छ अरे। सल्लाहले कुनै पनि काम सफल हुन्छ र तर त्यो सल्लाह सम्झौता गर्ने को त हामीले गरेर हुँदैन। जसलाई हामीले भोट हालेर मन्त्री बनाएका छौँ त्यो कानमा खाने तेल हालेर सुतिराखेको छ।
त्यसलाई केही वास्तै छैन। बाँकीको यो धमला समला के ज्योतिषे यो आएर फ्यार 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 यो नेपालकै होइन, यो यही होइन, दुनियाँ नाना थरीको कुरो गरेर जब नेपालमा जब एक देश एक प्रदेशको कुरो चलिराखेको थियो त्यतिखेर चाहिँ यही सब हो भन्ने, देश टुक्र्याउने कुरो नगरौँ, देश उ गर्ने कुरो नगरौँ, विखण्डन कुरो गर्ने कुरो नगरौँ।
एकदमै
अहिले जब एकबाट अर्को एकबाट अर्को ठाउँ जब मिचिराखेको छ त त्यति हेर्दा हेर्दै पनि यो नेपालकै होइन
सुतिरहेको छ।
सुतिराखेको छन् भनेपछि त्योभन्दा राम्रो त म यिनीहरूलाई भन्न चाहन्छु कि तिमीहरू गर्न सक्दैनस् भने एक देश एक प्रदेश गरेर हेर, एक देश एक प्रदेश गरेर हेर, त्यो प्रदेशको मान्छेले के गर्न सक्छ त्यो प्रदेशको भूमि मिच्यो भन्ने। समग्र देश एउटा ऊ बनाउने, बनाएर पनि केही गर्न नसक्ने। म वरिष्ठ के अरे पत्रकारको धमला के हो, पत्रकारको
ऋषि धमला,
ऋषि धमला
ऋषि धमला, पत्रकारको अध्यक्ष कि के हो अरे, त्यस्ताहरूले भन्ने एउटा न्युज 24 को त्यो लामिछाने
ऋषि धमला
उहाँको समर्थन
समर्थनमा छ, उहाँ प्रुफ पनि देखाइराखेको थियो। त्यो प्रुफहरू यो धमलालाई किन देखिँदैन त?
के भन्न चाहन्छु, ऋषि धमला घुसखोरी हो र रवि लामिछाने चाहिँ सच्चै हो। त्यसलाई त्योसँग प्रुफ छ र ऋषि धमलासँग किन प्रुफ छैन? के कारण हो? म कारण यो जान्न चाहन्छु। अनि नेपालमा हाम्रो नेपाली जनता भाइ दाजुभाइहरू आन्दोलन गरिरहेछ, फेरि त्यहाँ गएर पुलिसहरूले हामी दाजुभाइहरूलाई समात्दै गरिरहेछ, त्यो गएर उनीहरूलाई सरेन्डर गरिरहेछ।
एउटा केटी आएको थियो अरे लाइभमा,
किन गरिरहेछ? तँलाई के आवश्यकता पर्यो तिनीहरूलाई पक्राउ गर्न? म यति यसो भन्न चाहन्छु कि तिमीहरूलाई किन पक्राउ गर्नु पर्यो त्यसलाई? त्यो त आफ्नो देश बचाउनको लागि त्यस्तो गरिरहेछ नि। त सरकार राम्रो भएपछि त त्यस्तो कहिले नि गर्ने थिएन। त्यो सरकार नै त्यस्तो नराम्रो हो। म यही भन्न चाहन्छु, केपी ओली त घुसखोरी हो, तैँले बेच्या हो। नबेच्ने भए अरूले आफ्नो अरूको भूमिमा गएर त्यो मेरो हो भन्न कहिले नि सक्दैन।
एकदमै दाइसँग पनि जान्छु म। एकछिन भयो केही कुरा निकाल्नु भएको थियो, त्यो के कुनै केटीको बारेमा कुरा निकाल्नु भएको थियो, त्यो के हो दाइ? यसो सेयर गर्नु।
त्यो एउटा फेसबुकमा साथीहरू बोलिराखेको थियो, एकजना नेपाली केटी इन्डियामा बस्छ अरे, अनि नेपालकै विरोधमा कुरो गरिराखेको थियो।
नेपालीले नै गाली गरेको, नेपालको विरोधमा
अनि जब कमेन्ट के केहरू जब उसलाई नराम्रोसँग नराम्रो तालले पर्यो, अनि फेरि अर्कोचोटि लाइभमा आएर रोइराखेको थियो।
क्लोज गर्यो।
त्यस्तै किसिमले रुन नपरोस् यो धमला र यो एउटा
ऋषि
ज्योतिषेलाई अलिक सचेत भएर कुरो गरौँ, बुझीसुझी कुरो गरौँ।
यो सबै हावा हो, हावा।
त्यो अरू कुरो त म के भनौँ, त्यति 3 क्लासमा 6 चोटि फेल भएको विद्यार्थी हो।
कुन ज्योतिष हो, केही छैन, त्यो हावा हो।
अब यही सब हो।
भइहाल्छ।
ठिकै छ, हामी अन्तिममा आइसकेछौँ र अन्तिममा तपाईँहरूसँग म सोध्न चाहन्छु, अब अन्तिममा के भन्नुहुन्छ
म यही भन्न चाहन्छु कि त लडेर होस् कि त सम्झौताले होस्। भन्छ नि बलभन्दा विद्या ठुलो हुन्छ नि, बलभन्दा बुद्धि ठुलो। विद्याको त कुरो नगरौँ अहिले, बुद्धिको, बलभन्दा बुद्धि ठुलो रे। त बलले होस् या बुद्धिले होस्, जसरी भए नि हाम्रो जग्गा हामीलाई देओस् होइन। तैँले बेचेको होस् या खाएको होस्, तैँले के गरे होस्, मलाई केही थाहा छैन, मलाई केही मतलबै भएन। त्यो नेपाल, त्यो कालापानी हाम्रो हो, नेपालको हो, हामीलाई त्यति नै चाहियो। न त हामीहरूलाई कसैको लोभ छैन, अरू जग्गाको लोभै छैन। हामीहरूको जति छ हामीहरू त्यतिमै खुसी छु। म यही भन्न चाहन्छु कि हाम्रो जति जग्गा हो त्यति हाम्रो सरकारले ल्याओस् होइन, यति नै भन्न चाहन्छु म।
दाइ तपाईँको?
म अन्तिममा यही भन्न चाहन्छु कि देश विदेशमा बस्नुभएका हाम्रा नेपाली साथीहरू जति पनि छन्, दाजुभाइ दिदीबहिनी साथीभाइहरू जति पनि छन्, सबले आफ्नो आफ्नो प्रक्रिया यस्तै प्रकारले दिउँ र यस्तै सल्लाह सुझावहरू हामी दिन नछोडौँ। र के गरी हुन्छ, कसरी हुन्छ, नेपालमा भएका नि त्यो पदाधिकारीहरू जुन छ हाम्रो मन्त्रीगणहरू, तिनीहरू नि लागि परोस्, सत्य तथ्य छिटो सामुन्ने आओस्, यही भन्न चाहन्छु लास्टमा। अब
ठिकै छ। अनि हजुर के भन्नुहुन्छ?
धन्यवाद। मैले भन्न चाहन्छु कि हाम्रो नेपालीमा एकता छैन के।
पहिला सुनेको थियो चिनियाले जग्गा बेचेको हो, चिनियाले जग्गा बेचेको त्यो कानमा तेल दिएर सबै नेपाली सुतिसक्यो। आज हाम्रो तराईको जग्गा हामीले संरक्षण गर्ने हाम्रो पनि घर तराईमा हो। आज हाम्रो तराईको जग्गा मिचेको अनि अति आवाज जनताहरूले उठाएको अनि केपी ओलीले अहिलेसम्म कानमा तेल रुई हालेर सुतेको छ। अनि आजसम्म मिटिङमा मिटिङ भइरहेछ, छलफल भइरहेछ, तर कोही सुझाव मिडियाबाट न्युजबाट सुनेन मैले अहिलेसम्म। तर मैले यो भन्न चाहन्छु, हाम्रो नेपालीमा एकता छैन कि हामीलाई किन मैले यो भन्न चाहन्छु कि आज हाम्रो यति जग्गा मिचेको छ नि, हो नि, तराईको यो कालापानी भन्छ त्यो जग्गा मिचेको छ। अनि त्यो जग्गा मिचेको र आज अति आवाज उठाएको, त्यति बेला त चिनियाको पनि आवाज उठाउँदा हुन्थ्यो, आज यो आवाज उठाएको त झन् राम्रो मैले भन्नु त्यो झनै राम्रो मैले भन्न चाहन्छु कि। अनि यो हाम्रो जति जग्गा छ त्यो फिर्ता गर्नु, हाम्रो जति सबै जनता नेपाली जति राजनीतिकर्मी हो, जति हाम्रो जनता हो, जति मैले त्यही भन्न चाहन्छु कि किन वाद विवाद लफडा गर्ने, हाम्रो जति छ त्यति भूमि हाम्रो फिर्ता गरिदियो, त्यहीमा भलाइ छ, राम्रो छ। तर लफडा गरेर केही फाइदा छैन कि। हामी यो पनि इन्डियालाई पनि भन्न चाहन्छु कि आफूलाई भन्छ कि मेरो ठुलो देश छ, यो छ, यो छ हाम्रो इन्डियामा, तर हाम्रो सानो नेपाल हो, त्यतिमा मलाई सन्तुष्टि छ। तर नेपालले आजसम्म सुनेको होला कि कतै कुनै जग्गा मिचेको छैन, तर इन्डियाले आज चिनियाले पनि मिचेको, इन्डियाले पनि मिचेको। तर आज यो न बल भएर न बल भएर त्यो छैन, बल छ, नेपालमा पनि पावर छ, नेपालमा नै गोर्खाली छ। सुनेको होला कि गोर्खाली नम्बर 1 छ, सबै देशमा नै गोर्खाली नै हो। इन्डियामा पनि आज पाकिस्तानको सीमामा गोर्खाली नै छ। गोर्खाली नभयो भने त 24 घन्टामा 24 टुक्रा गरिदिन्थ्यो इन्डियालाई पाकिस्तानले। मैले यो भन्न चाहन्छु, ग्यारेन्टी दिन चाहन्छु। तर यो गोर्खालीको जानले गोर्खालीको सीमामा राखेर इन्डियाले अहिले घरमा बसेर आफ्नो फ्यामिलीसँग खान पिन र सुत्न बस्न सक्छ। तर यो गोर्खाली नै गोर्खाली हो। आज यो गोर्खालीलाई रुवाउँछ, कनाउँछ, गोर्खालीको जग्गा मिच्छ, त्यसलाई म यो भन्न चाहन्छु, तँलाई भलाइ छैन, त मेरो यो गोर्खाली हो, गोर्खालीले त टिकेछ, बचेछ अहिलेसम्म। तँलाई नेपालको यो मेरो भूमि हो नेपाल, मलाई धेरै प्यारो छ, मलाई त्यति नै दिइहाल, मलाई त्यहीमा तँलाई भलाइ छ। नदियो भने तँलाई बबाल हुन्छ। मेरो गोर्खाली जे भयो भने गोर्खाली गोर्खाली हो, त नसमझ कि मेरो देश यस्तो हो, यत्रो हो, पावर छ, यो छ। तेरो पावर गोर्खालीको अगाडिमा 0 बराबर 0 छ, केही छैन। मैले यो भन्न चाहन्छु। धन्यवाद। हस्।
एकदमै उहाँहरू आफ्नो आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र यस्तै फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी नयाँ नयाँ भिडियो हेर्नको लागि छेउमा भएको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।